प्रदेश सरकार काम छैन, यो विघटन गर्दै हुन्छ, यो संरचना खारेज गर्दै हुन्छ, बरु दुई तहको होस् भन्ने जस्तो जुन आवाज उठिरहेको छ, वास्तवमा व्यवस्था आफैमा बेठिक त थिएन, तर कार्यान्वयन तहमा जाँदा चाहिँ ठ्याक्कै परिणाम हेर्दाखेरि चाहिँ के दियो त प्रदेशले भनेर सङ्घीयता भनेको प्रदेश मात्रै त होइन, तर आम मान्छेले बुझ्ने चाहिँ सङ्घीयता भनेपछि प्रदेश बुझिरहेको छ र यो प्रदेश चाहिँ घाँडो भयो, भार भयो, यसलाई चाहिँ नभए नि हुन्छ भन्ने। दुईटा ठुला दल सरकारमा जाने यो नौलो घटना हो, जानु हुँदैन थियो, किनकि स्ट्रङ प्रतिपक्ष पनि चाहिन्थ्यो। दुईटै ठुला दल एकैपल्ट सरकारमा गयो होइन, लोकतन्त्रको लागि यो राम्रो सङ्केत चाहिँ होइन। तर फेरि पार्टीका हिसाबले माओवादीलाई फाइदै थियो, यसलाई उपयोग गर्न सके। अहिले कस्तो छ भन्दा माओवादीले पनि सत्तापछि ठान्छ कि जनमत, जनताले कहिलेकाहीँ काङ्ग्रेसलाई गाली गर्दा, एमालेलाई गाली गर्दा सँगसँगै माओवादीलाई नै गर्छ र विकल्पको रूपमा चाहिँ अर्कै कोही सोचिरहेको छ कि होइन। तिनवटा पार्टीलाई एउटै डालामा हालेर हेर्ने र यी तिनटैको विकल्प हो, तिनटैको विकल्प कहिले अब घन्टी सन्टी भन्छन्, कहिले बालेन भन्छन्, कहिले को भन्छन् होइन, त्यसरी सोच्न थालेको छ।
एउटै सबै खराब हुन्, सबै खराब
संविधान संशोधन जरुरी भयो।
छ।
हुन त दुईपल्ट हामीले संशोधन गरिसक्यौँ होइन, अब 5-7 वर्षमै दुईपल्ट संशोधन गर्नु यो not a joke होइन, यो राम्रो सङ्केत चाहिँ होइन कि। तर फेरि रिजिड बनाउनु नै हुँदैन। संविधानको चाहिँ के भन्छ असंशोधनीय गर्दाखेरि त हो नि 47 सालको संविधान पनि त्यो चाँडै खतरामा परेको। त्यसैले गर्दा संशोधन गर्नु जरुरी छ। के के संशोधन गर्ने छलफल सुरु गर्नु पर्यो। ठुला राजनीतिक दलले जो गठबन्धन बन्दै गर्दा काङ्ग्रेस र एमाले प्रमुख मुद्दा संविधान संशोधनलाई बनाएका थिए, त्यो हामीलाई पनि खुसी लागेको थियो। हामी प्रतिपक्षमा भए पनि के फरक अनि कतिपय कुराहरू संशोधन गर्नु जरुरी छ।
नमस्कार, तपाईँ नवयुग अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। बागमती प्रदेशको राजधानी मकवानपुरको हेटौँडाबाट यो अनलाइन टेलिभिजन सञ्चालनमा छ। कार्यक्रम सिमली छाया लिएर उपस्थित भएको छु म रामकुमार। आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। यो कार्यक्रम नवयुग अनलाइन टेलिभिजनका अलावा विभिन्न रेडियो स्टेसनहरूले पनि अनुकूल समयमा प्रसारण गर्छन्। आजको कार्यक्रममा हामी थोरै सङ्घीयता सबलीकरणका कुरा गर्नेछौँ। मकवानपुरको राजनीतिका बारेमा पनि केही विषयहरू जोड्नेछौँ र समग्रमा मकवानपुरले पाउनुपर्ने राजनीतिक उपलब्धि नेतृत्वमा पुग्दा पनि किन पाउन सकिरहेको छैन, आम जनताको जीवनशैलीमा परिवर्तन किन आइरहेको छैन र हामी बिस्तारै नेतृत्वविहीन किन भइरहेका छौँ, यही विषयमा समीक्षा गर्नेछौँ। कुराकानी सुनिरहनुहोला। खास गरी 2064को संविधान सभा निर्वाचनमा मुलुकभरकै परिणाम आइरहेको थियो। नेकपा माओवादी अग्रपङ्क्तिमा जितिरहेको थियो र त्यो जित्ने लाइनमा 25 नपुग्दै जितेका एकजना युवा नेता हुनुहुन्छ। नेकपा माओवादीको त्यो 25 नपुग्दै जित्ने 23-24 भन्दा भन्दै मकवानपुरमा पनि माओवादीले जित्यो, मकवानपुरको हेटौँडामा पनि जित्यो भने त्यो बेलाको एक नेतृत्व। पछिल्लो समय उहाँ विभिन्न बागमती प्रदेश स्तरीय नीति तथा योजना आयोगमा पुग्नुभयो, विभिन्न भूमिकाहरूमा लागिरहनु भएको छ। एकजना पढेको अब्बल नेतृत्व प्रहलाद लामिछाने, उहाँको त्यतिखेरको नाम समीर थियो माओवादीमा। उहाँ मकवानपुरको सेक्रेटरी पनि हुनुहुन्थ्यो, अहिले पनि माओवादीमा सक्रिय हुनुहुन्छ। उहाँसँग आज हामी विचार विमर्श गर्नेछौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले यो सुरुवातमा भने जस्तै यहाँको यो यात्रा चलिरहेको छ। तपाईँकै कार्यकालमा मकवानपुरमा सबैभन्दा कम क्षतिमा, मानवीय क्षतिमा माओवादीले जित निकालेको थियो 64सम्म। जतिखेर तपाईँ सेक्रेटरी हुनुहुन्थ्यो मकवानपुरमा मान्छे मरेकै गर्ने हो भने 6-7 जनाभन्दा बढी मरेको थिएन समीरको पालामा भन्ने थियो हामी समाचार लेख्दाखेरि। त्यहाँदेखि यहाँसम्म आउँदा 64, त्यसपछि फेरि संविधान सभा निर्वाचन, त्यसपछि गणतन्त्र, गणतन्त्रको पनि अब अहिले हामी संविधान जारी 2072को असोज 3, त्यसपछि अहिले हामी गणतन्त्र संविधान जारी भएको पनि 10औँ वर्षमा पुग्न लागिरहेछौँ। संविधान संशोधनको एजेन्डाले ठुला दलहरू सरकार चलाइरहेका छन्। यहाँसम्मको समीक्षा गर्नुपर्दा के गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब झनै झनै गणतन्त्र र सङ्घीयता यो अहिलेको उपलब्धिको मुख्य दुई पिलर चाहिँ 10 वर्ष हुन लाग्यो है। अब एक दशक हुन लाग्दा यसका विरुद्धका आवाजहरू पनि सडकमा अलिकति चर्कै स्वरले गुन्जिन थालेको छ। हिजो जनयुद्ध सुरु गर्दै यहाँले सम्झाउनु भयो, जनयुद्ध सुरु गर्दै गर्दाका लक्ष्यहरू जनवाद, समाजवाद, साम्यवादका जुन हाम्रा कम्युनिस्ट आदर्शका सपनाहरू थिए त्यो बोकेर अगाडि बढ्या हो। बिचमा फेरि दलहरूसँगको सहकार्य, राजाको कु होइन, त्यसपछि सात दलसँगको सहकार्य, 12 बुँदे समझदारी हुँदै अनि शान्तिपूर्ण जनआन्दोलन, त्यसले प्राप्त गरेका त्यसपछिका उपलब्धिमा टेकेरै अब यो शान्तिपूर्ण यात्रामा हामी छौँ। यसका पनि थुप्रै वर्ष बितिसके र अब फर्केर हेर्दा हिजोको हामीले जे सपना, जे उद्देश्य, जे लक्ष्य, ती लक्ष्यहरू त प्राप्त भएका छैनन्, त्यो सबैले सजिलै भन्न सक्ने कुराहरू छन्। तर अब त्यति बेलाका राज्य सत्ता बन्दुकको नालबाट निस्किन्छ, राज्य सत्ताभन्दा बाहेक सबै भ्रम हो र राज्य सत्ता परिवर्तन गरेर हाम्रै खालको जनवादी राज्य सत्ता अथवा समाजवाद साम्यवादको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने माओवादी पार्टीको त त्यो खालको सम्झौतामा सबै दलहरूसँग आइसकेपछि आफूले जे भन्यो त्यही अथवा त्यही सत्ता त आएन। त्यस कारणले गर्दा ती सबै सपना पुरा नभए पनि सबै दलहरूसँगको सहकार्यले सङ्घीयताले राम्रो गर्छ, गणतन्त्र आइयो, राजतन्त्र फालियो, अब जनताको शासन, जनताका छोराछोरी नै राष्ट्र प्रमुख हुन पाउने व्यवस्था आयो, अब राम्रै हुन्छ भन्ने लागेको थियो। सोचे जस्तो भएको छैन, तर के पनि भएको छैन भन्ने जुन एउटा भाष्य निर्माण गरिँदैछ नि, अब अहिलेका जेनेरेसनलाई त्यो हिजोको राजतन्त्रको कहर पनि थाहा छैन होला सायद, पञ्चायती व्यवस्था पनि हामीले त भोग्यौँ, अब अहिलेकाले त थाहा छैन, बोल्न नपाएका कुरा, लेख्न नपाएका कुरा होइन, सम्पादकीयमा कालो पोत्न परेका कुराहरू हामीले त भोगेर आयौँ नि, त्यो अहिलेकालाई थाहा छैन र हो कि के हो, एउटा खालको बरु पुरानै होइन ठिक भन्नेतिरबाट एउटा निर्माण गर्न खोजिन्छ, तर त्यो त साँचो होइन र केही भएका छैनन् भन्ने कुरा चाहिँ होइन। तर कार्यान्वयन तहमा जाँदा होइन, गणतन्त्रकै कुरा गर्नुहोस्, सङ्घीयताका कुरा गर्नुहोस्, समानुपातिक प्रतिनिधित्वका कुरा गर्नुहोस्, समावेशिताका कुरा गर्नुहोस्, सिद्धान्त त राम्रा उपलब्धिहरू छन्, तर व्यवहारमा जाँदा चाहिँ अलिकति त्यो सोचे जस्तो भएको छैन। र त्यसको
जस्तो अब नेताहरूलाई कर्मचारी संयन्त्रले नै साथ नदिँदा जनतामा वितृष्णा बढेको कुराहरू कहिले पनि कुनै पनि नेताहरूले भन्नै सकेनन्।
अब एउटा कर्मचारी ब्युरोक्रेसीको सपोर्ट बिना त अब परिवर्तनलाई संस्थागत गर्न त्यो सम्भव पनि नहुँदो रहेछ होइन। अब सरकार परिवर्तन गर्ने मात्रै कुरा होइन, सत्तामै परिवर्तनको चाहिँ त्यो खालको आभास दिलाउन पर्ने हुन्थ्यो। व्यवस्था परिवर्तन भयो, तर त्यो व्यवस्था अनुरूपको ब्युरोक्रेसी होइन, अड्डा अदालत होइन, प्रशासन, प्रहरी, सेना, सुरक्षा संयन्त्र सबैले अहिलेको परिवर्तनलाई आत्मसात गर्नुपर्ने हो। गणतन्त्रलाई, सङ्घीयतालाई, अरू अहिलेका परिवर्तनहरूलाई त्यसमा चाहिँ कता कता हिचकिचाहट ती संयन्त्रहरूको, राज्यका विभिन्न अवयवहरूको चाहिँ हिचकिचाहट देखिन्छ, प्रष्टै देखिन्छ। अब राजनीतिक तहले, राजनीतिक दलहरूले अहिलेको उपलब्धिलाई हामीले राम्रै ल्याएका छौँ र यो अपनत्व हामीले लिनुपर्छ, ग्रहण गर्नुपर्छ भनिरहेको छ। तर तपाईँले सम्झाउनु भयो, ब्युरोक्रेसीले त्यही ढङ्गबाट त्यो अहिलेको जुन यो उपलब्धिलाई आत्मसात नगरेको हो कि, त्यही ढङ्गबाट अदालतले गरेन कि होइन। हिजो त त्यो अहिलेको परिवर्तनलाई आत्मसात गर्दै शपथ खान पनि चाहिँ हिचकिचाहट थियो नि त अदालतको, न्यायालयको। र त्यो अरू राज्यका विभिन्न संयन्त्रहरू छन्, विभिन्न अङ्गहरू छन्, त्यो अङ्गको चाहिँ अलिकति हिचकिचाहट देखिन्छ कि त्यसले पनि।
जस्तो यो बिचमा जग्गाको भाउ चाहिँ धेरै बढ्यो, जग्गाको भाउ बढ्यो, त्यसले नेपाली अर्थतन्त्रमा केही योगदान दिएको छ।
हजुर।
जनताले अब 1-2 कट्ठा जग्गा बेच्दा बजारमा घडेरी किन्न सक्ने भएका छन्, गाडी किन्न सक्ने भएका छन्, छोराछोरीको बिहे गर्न विदेश पठाउन सक्ने भएका छन्। तर अझै पनि हाम्रो अर्थतन्त्रको स्केल कस्तो छ भने प्रहलाद सर, हिजो 15 लाखको जग्गा हुनेलाई 5 लाख ऋण गर्नुपर्ने थियो, आज त्यो जग्गाको भाउ बढेर 70 लाख पुग्यो। तर छोरा विदेश पठाउन, बिहे गर्न या के गर्न फेरि 5 लाखको ठाउँमा 15 लाख ऋणै गर्नुपर्ने भयो कि जग्गाको भाउ बढेर पनि नेपाली जनताको जीवन स्तर सुध्रिएन।
ठिक ठिक हो। यो त यस्तो थियो, जग्गाको भाउ बढ्नु त्यो उत्पादनमूलक कार्य थिएन होइन, त्यो अनुत्पादक क्षेत्रको लगानी थियो। त्यो ढङ्गले एउटा चाहिँ यो सेयर मार्केट जस्तै ढङ्गबाट अब त्यो जुवा खेले सरैको थियो कि। र त्यति बेला चाहिँ दिनदिनै जग्गाको, घर जग्गाको कारोबार बढ्ने, भाउ बढ्ने हुँदा मान्छेहरूले चाहिँ अर्थतन्त्र चलायमान भएको ठाने। तर अन्ततोगत त्यसले चाहिँ अप्ठ्यारोमा पार्छ, किनकि त्यो उत्पादक क्षेत्रको लगानी थिएन, उत्पादन त केही पनि थिएन। आज किनेको जग्गा 10 लाखमा भोलि 15 लाखमा बेचेको छ, पर्सि फेरि अर्कोले 20 लाखमा बेचेको छ, के हो त्यसको उपलब्धि त देखिन्न थियो। त्यसले गर्दा एक ठाउँमा पुगेर चाहिँ यसले चाहिँ हानि गर्छ देशको अर्थतन्त्रलाई भन्ने लागिरहेकै थियो। त्यो अहिले त्यो प्रकट भएको मात्रै हो होइन।
जस्तो अब अहिले यहीँ हुप्रा चौरमा 1.5 करोडको घर तपाईँको चाहिँ 80 लाखमा बेच्छु भन्दा नि किन्ने मान्छे छैन।
हो, हिजो 4 करोड पर्ने भन्ने एक कट्ठा जग्गा झन्डै 4 करोड पर्थ्यो यहीँ हुप्रा चौरमा, अब अहिले 2 करोडमा पाइने थालिसक्यो होइन।
पाइन थाल्यो, तैपनि किन्ने मान्छे छैन, किन्ने मान्छे छैन, मान्छे चाहिँ ऋणले चाहिँ आत्महत्या गर्ने अवस्थामा छ।
अहिले त किन्ने मान्छे छैन, अनि ब्याङ्कमा पैसा थुप्रिया छ। छ
13-14 करोडको घरमा 6 करोडमा बेच्छु भन्दा पाए मान्छे यस
त्यही एउटा खालको होइन आत्मगौरव गर्ने, मेरो यत्रो सम्पत्ति भयो बढेर भन्ने मात्रै भयो, तर अहिले क्यास चाहियो भने छैन पैसा होइन, बुढाबुढीलाई विदेश पठाउनलाई पैसा छैन छ।
छैन। तपाईँलाई यो पनि भनिदिएँ कि चितवनमा चाहिँ 13 जना आत्महत्या गर्न खोजेका 13 जना मान्छेको चितवनको हस्पिटलमा मृत्यु भयो यो वर्ष, यो आर्थिक वर्ष जोड्दा असारसम्मको कुरा गर्दा, साउन भदौमा एक दुईजना थपियो होला।
त्यो
त्यो 13 जना मध्ये मकवानपुरका 10 जना छन् आत्महत्या गर्ने हस्पिटलमा गएर, आत्महत्याबाट मृत्युको कारण।
त्यो आर्थिक र ऋणकै कारणले होइन,
हजुर,
राम्रो रेकर्ड होइन होइन यसको।
होइन,
तर यो चाहिँ अब राज्यले अलिकति सरकारले सोचेर उत्पादनलाई बढुवा दिनु पर्थ्यो, त्यही ढङ्गबाट कृषि उत्पादन, कृषि जन्य उद्योगहरू, कल कारखानाहरू, रोजगारी सिर्जना होइन, उद्योग क्षेत्रको लगानी, उत्पादनलाई अलि बढी प्राथमिकता दिनुपर्ने। अब सेयर मार्केट र जग्गा कारोबारको कुराहरूले चाहिँ ढिलो चाँडो यस्तो हुन्छ भन्ने चाहिँ अनुमान थियो, त्यसैको परिणाम हो।
सीमित मान्छेको नाममा जग्गा भयो अहिले मकवानपुर।
जग्गा
केही मान्छेसँग मसँग 700 बिघा छ, 1000 बिघा छ भन्ने भयो। आम जनता चाहिँ 10 धुर जग्गा बेच्न पनि नसक्ने अवस्थामा पुग्यो। यो विषयमा तपाईँहरूले प्रदेश नीति तथा योजना आयोगमा तपाईँले काम गर्नुभएको भएर यस्ता कुराहरू के भयो
पैसा। अब त्यो नीति योजना आयोग त वास्तवमा यो संरचना धेरै बनायो होइन। अब सङ्घको ठ्याक्कै नक्कल गरेर थुप्रै प्रदेशहरूमा पनि संरचनाहरू बनाइयो, त्यसको चाहिँ कामकाजी चाहिँ हुन सकेन कि अहिले पनि त्यो नीति योजना आयोगलाई बुझ्ने होइन, त्यो सल्लाह सुझाव नीति बजेट बनाउने क्रममा चाहिँ प्रदेश सरकारले चाहिँ त्यति धेरै चासो दिँदैन होइन।
भनेको त्यो एउटा हामीले बनाएको भयो,
त्यो निकाय त भयो, तर त्यो निकायको जुन नाम छ नि, नाम अनुसारको काम चाहिँ छैन होइन। अब त्यो अनि अरू थुप्रै छन् त्यस्ता निकायहरू बनाइयो होइन, केन्द्रको कपी गर्दै जस्तो भटाभट प्रदेशतिर नि खोलियो, त्यो कतिपय चाहिँ अनावश्यक जस्तो नि भएको छ। र अहिले त्यो आलोचना जस्तो प्रदेश सरकार काम छैन, यो विघटन गर्दै हुन्छ, यो संरचना खारेज गर्दै हुन्छ, बरु दुई तहको होस् भन्ने जस्तो जुन आवाज उठिरहेको छ, वास्तवमा व्यवस्था आफैमा बेठिक त थिएन, तर कारण तहमा जाँदा चाहिँ ठ्याक्कै परिणाम हेर्दाखेरि चाहिँ के दियो त प्रदेशले भनेर, सङ्घीयता भनेको प्रदेश मात्रै त होइन, तर आम मान्छेले बुझ्ने चाहिँ सङ्घीयता भने चाहिँ प्रदेश बुझिरहेको छ र यो प्रदेश चाहिँ घाँडो भयो, भार भयो, यसलाई चाहिँ नभए नि हुन्छ भन्ने व्याख्या भएको छ।
त्यही मुद्दा बनाएर त्यहाँ गएर चाहिँ भत्ता खानेहरू पनि छन्, त्यहाँ गएपछि त्यो
छन्। अनि त्यो अलिकति परिणाममुखी होइन, हामीले त अब यसलाई अलिक कामकाजी पनि बनाउँ, अलिक दीर्घकालीन योजनाहरू। मैले काठमाडौँ हेर्न जाने हामीलाई थाहा चाहिँ छ, बाटो 5-7 वटा वैकल्पिक बाटाहरू छन्, एउटा पनि गतिलो छैन है।
छैन,
अब 4-5 घन्टा लाग्छ, सबै कच्ची बाटाहरू छन्, पहिरोले छेक्छ, खोलाले छेक्छ होइन। एउटा बाटो चाहिँ कमसेकम एउटा बाटो काठमाडौँ हेटौँडा जोड्ने बाटो चाहिँ 2 लेन 4 लेनको सम्भव भएसम्म होइन, केन्द्रीय राजधानी र सङ्घीय राजधानी र प्रदेशको राजधानी जोड्ने कमसेकम एउटा बाटो राम्रो भए पनि प्रदेशले बनाएको भनेर होर्डिङ बोर्ड एउटा राखिदिनु भयो भने प्रदेशको मात्रै होइन, यो व्यवस्थाकै इज्जत बढ्थ्यो नि।
बढ्थ्यो।
सङ्घीय व्यवस्था ठिक रहेछ, किनकि कसै सर जानु पाइयो भन्ने थियो। मलाई लाग्छ कुनै पनि 110 जना सांसद हुनुहुन्छ प्रदेशको, कसैले विरोध गर्दैन नि, सबैलाई काठमाडौँ हेटौँडा गर्नु नै छ होइन। एउटा बाटो बजेट अलिकति अपुग नहुने गरी होइन, सुनिश्चित स्रोत सुनिश्चित हुने गरी 2-3 वर्षमै बाटो चाहिँ काठमाडौँ हेटौँडा फेलिली भइदिया भए पनि एउटा देखाउने काम त हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब यो देशैभरि जाने काठमाडौँ जानेको लाइफ लाइन चाहिँ जस्तो मलेखु मुगलिनको बाटोको पनि अल्टरनेटमा हामीले जो मकवानपुर प्लान गऱ्यौँ होइन।
हो नि, पूर्वबाट नि हेटौँडा आइसिएससी जानलाई सजिलो हुन्थ्यो
अहिले तपाईँको सिन्धुली हुँदै जाने पनि त्यस्तै अवस्था छ, 2 दिन पानी पऱ्यो भने बेहाल छ।
छ। हो,
यहीँ पनि यस वर्ष चाहिँ बाटो बन्द भएन असार साउनमा भनेको भदौमा अस्ति भर्खरै बुवाको मुख हेर्ने दिन चाहिँ यस्तो अवस्थामा चाहिँ मान्छेहरू धेरै भिआइपी मान्छेहरू रोकिए भने एउटा बाटो पनि हामीले बनाउनु
अस्ति भर्खरै बाघझोडाले रोक्यो। त्यसलाई मैले जोड्न खोजेँ, बाटो मात्रै एउटा गतिलो काठमाडौँ हेटौँडा जोड्ने होइन, एउटा प्रदेश राजधानी एउटा सङ्घीय राजधानी जोड्ने बाटो मात्रै गतिलो, के त 1-1.5 घन्टा पुगिन्छ नि, त्यस्तो राम्रो बाटो हुने हो भने त्यति गर्दै त्यो चाहिँ प्रदेश सरकारले के आफ्नै खर्चमा आफूलाई आएको बजेटमा त्यति गर्दै हो भने अनि देखाउने एउटा हुन्थ्यो र ए सङ्घीयता भन्ने व्यवस्था बेठिक चाहिँ होइन रहेछ है भन्ने हुन्थ्यो। वास्तवमा अहिले यो अब खुद्रे योजना आयोजनाहरू होइन, 7,000 8,000 आयोजनाहरू, 10 लाख 15 लाख 5 लाखका आयोजनाहरू बनाएर बजेट छरेर देखिएन होइन, काम पनि देखिएन। अब अनि त्यसले गर्दा व्यवस्थाप्रति पनि क्वेसन उठ्यो कि
होइन। बजेट व्यवस्था चाहिँ हाम्रो गणतन्त्र छ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ र प्रदेशको बजेट कस्तो छ म तपाईँलाई भनिदिन्छु। अस्ति मैले हेटौँडा 11 मुख्यमन्त्री प्रथम मुख्यमन्त्रीकै वडा हो त्यो, त्यहाँ चाहिँ मन्दिरलाई 11वटा मन्दिरलाई बजेट गयो अरे। त्यहाँको पूर्व वडा अध्यक्ष भन्नुहुन्थ्यो, म यो वडाको सबै मान्छे चिन्छु, यत्रो मन्दिर मेरो वडामा कहाँ छ मलाई नै थाहा छैन। हामी मन्दिर, गुम्बा, मस्जिद, चर्च, यसमा हाम्रो बजेट गइरहेको छ।
मन्दिर मस्जिद गुम्बा चर्चमा बढी बजेट अनि शिक्षा स्वास्थ्यमा कम बजेट, यो त सङ्घको बजेटको नि अवस्था त्यस्तै छ। तर अब यो खै त्यो सब भन्न सक्नु पर्यो।
यो विकृतिलाई हामीले कसरी रोक्ने? हामीले
योभन्दा चाहिँ शिक्षामा स्कुल बनाउँदा फाइदा छ, मन्दिर भन्दा धर्मको विरोध गरे त्यो आरोप आउँछ कि भनेर पनि नेताहरू डराए कि अरे होइन। मन्दिरमा, मस्जिदमा, चर्चमा, गुम्बामा पैसा छुट्याउनुभन्दा स्कुल जरुरी हो होइन। स्वास्थ्य अस्पताललाई
नबनाउने होइन, बनाउने, तर त्यसको तुलनामा शिक्षा र स्वास्थ्यमा गर्नु।
हो, त्यसमा चाहिँ बढी लगानी गर्ने होइन, गरे भए हुन्थ्यो, गर्नु पर्थ्यो होइन। त्यो राम्रो देखिया छैन। तर पनि अब अहिले चाहिँ पहिलाभन्दा तुलनात्मक हिसाबले बाटोघाटो गएको छ, भौतिक पूर्वाधारको विकास भएको छ होइन।
अहिले हेटौँडामा घर बनाउनु पर्दैन, यसरी तपाईँहरूले सम्झाउनु पर्यो। मकवानपुरको जुनसुकै भूगोलमा पनि अहिले बाटो पुगेको छ, गाडी पुगेको छ, वाइफाई पुगेको छ, बिजुली पनि पुगेको छ।
यस, गाउँको मान्छेलाई हेटौँडा आउनु पर्दैन, हेटौँडाको मान्छेलाई काठमाडौँ जानु पर्दैन।
हेटौँडामा लाइन काटिँदा बुढे चौरमा पर्दैन। र हेटौँडामा अब गाउँमा कमाएको पैसाले हेटौँडामा घर नबनाए पनि काठमाडौँ जाँदा मेरो बुढी चौरमा घर भयो भने, फापरबारीमा भयो भने, राक्सीराङ भयो भने मेरो घर हेटौँडा भन्न सक्ने अवस्था त बनेको छ।
अनि त्यो स्थानीय तहको केन्द्रहरू पनि एउटा ढङ्गको सानो सानो बजार होइन, सहरै जस्तो भइसकेको छ, भएछ।
हजुर, आज गाउँ गाउँमा आठौँ तहका डाक्टरहरू छन्।
अनि सेवा प्रवाह, सेवा सुविधा पनि सबै गाउँमै पुगेको छ, वडामै पुगेको छ होइन। अब सहर आउनुपर्ने, सदरमुकाम आउनुपर्ने, राजधानी धाउनुपर्ने स्थिति छैन।
तर यसलाई बजारीकरण गर्नु भएन नि यहाँले। माओवादी, कङ्ग्रेस र एमालेलाई सोध्नुपर्ने प्रश्न हो कि यो चाहिँ खासै यति राम्रा राम्रा कुराहरू भएको छ, केही भएन, केही भएन।
होइन, केही भएन भन्नेहरू
अनि राजा पूजा गरेर निस्के पनि डराउनु पर्ने, राजा पूजा गरेर घर फर्के पनि डराउनु पर्ने पूर्व राजा। यो अवस्थामा किन पुग्यो? हामीले किन आफूले गरेको उपलब्धिहरूलाई राम्रो भन्न सकेनौँ?
तथ्यमा टेकेर यो विरोध गर्ने नै हचुवाको भरमा विरोध गरे, समर्थन गर्ने नै हामी लडेर ल्याएको व्यवस्था हो, संघीयता राम्रो हो, गणतन्त्र राम्रो हो, एउटा व्यक्तिको वंशको शासनभन्दा होइन जनताको शासन, जनताका छोराछोरी राष्ट्र प्रमुख हुन पाउने व्यवस्था राम्रो हो मात्रै भन्यौँ होइन। तर अलिकति चाहिँ हामीले गरेका राम्रा काम, असल अभ्यासहरू देखाउन लागेका कुराहरूलाई खोजिएर गरेर के तथ्य तथ्याङ्कमा टेकेर बोल्ने चाहिँ कम भयो होइन। अनि अलि हचुवामा राम्रो भन्नेले त्यसै राम्रो छ भन्ने, हिजो त केही थिएन भन्ने, र विरोध गर्नेले पनि होइन अब नराम्रा पाटापछि पनि त छन्, त्यसलाई मात्रै उजागर गर्ने। अब त्यसका हिजो कोभिडको बेलामा स्थानीय तहले खेलेको भूमिका, प्रदेशले होइन सबभन्दा पहिला त त्यही सरकार पुग्यो नि त होइन। अरू त्यस्ता महामारीको बेलामा, भोलि विपत्तिको बेलामा अनि सङ्घीय सरकार खोज्दै सिंहदरबार जानु पर्दैन अहिले होइन, आफ्नै सरकार छ, वडामा छ सरकार होइन, तीन तहको सरकार छ होइन, एकदम स्वायत्त सरकारहरू छन्, आफ्नै अधिकारहरू छ, आफैले कानुन बनाउन पाउँछन्, त्यसले गर्दा सजिलो भएको छ होइन। जनतालाई सेवा प्रवाहमा पनि, भौतिक पूर्वाधारको विकासमा पनि पहिला तुलनामा धेरै राम्रो भएको छ भनेर तथ्यमा। अनि यो बजेटहरू पनि धेरै होइन भार भन्छन् होइन, प्रदेश चाहिँ धेरै भार भयो, खर्चिलो भयो, धेरै मन्त्री भए, धेरै मन्त्रालय भयो भन्ने त्यस्तो देखिन्न कि तथ्यमा हेर्दाखेरि एउटा सिंहदरबारको एउटा मन्त्रालयको बजेट बराबर सातै प्रदेशको बजेट हो कि प्रदेश सरकारको बजेट हो। अब त्यो जम्मा 8% अहिले सङ्घले छुट्याएको बजेट, देशभरि सङ्घले प्रदेशलाई दिने बजेट भनेको 8-9% हो होइन।
होइन, हिजो
अनि स्थानीय निकाय तहलाई, स्थानीय सरकारलाई दिने बजेट 15-16% हो। भनेपछि धेरै 70% भन्दा बढी बजेट त सङ्घमै छ नि अहिले पनि। त्यस कारणले यो प्रदेश भार भयो भन्ने कुराहरू चाहिँ त्यो तथ्यमा साँचो होइन।
त्यही कुरामा मैले जोड्न खोजेँ।
तर केही न केही देखिने काम नगरेर बजेट आयोजनाहरू धेरै हुने, बजेट छर्ने, कतै काम नहुने, अब के भन्छ, अब आफ्नो पार्टी कार्यकर्ता पाल्ने भन्छ नि। अब बरु अहिलेको मुख्यमन्त्रीले अलि बढी चाहिँ यो उपभोक्ता समूहले गर्ने काम पनि अपारदर्शी भयो होइन, अलि अनियमितता भयो भन्ने आवाज उठिरहेको सन्दर्भमा अब 10 लाखभन्दा बढी चाहिँ ठेक्कापटमा गर्ने भन्ने कुरा उठाएको छ। त्यो एक ढङ्गको ठिकै छ, तर अझै पनि ठुला आयोजना देखिने कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हिजो 3995 गाउँ विकास समिति थिए, अध्यक्ष, उपाध्यक्ष र त्यतिखेरको गाविस सचिव सायद अहिले पनि पक्कै पावरफुलै भइहाल्थ्यो।
हो।
भनेको यो 12,000 मान्छेलाई गाडी दिने व्यवस्था गरेका छौँ नि अहिले हामीले। 12,000 मान्छे भनेको अहिलेको हाम्रो अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत त मोटरसाइकलमा हिँड्नुहुन्न। यी 12,000 मान्छेको ठाउँमा हामीले घटाएर जम्मा करिब करिब 900 जति बनायौँ। त्यो मध्ये सातै प्रदेशमा 80 देखि 90 जना मन्त्री बनाएका हौँ। यो ट्राफिक जाम कन्ट्रोल गर्नु पर्थ्यो, यो हामीले व्यवस्थापन गरेका छौँ। नेताहरूलाई चाहिँ 4,000 12,000 नेता कर्मचारी, 8,000 जनप्रतिनिधि, 4,000 प्रशासकहरू घटाएर जम्मा 800-900मा बनाएका छौँ।
कर्मचारी
70वटा सचिव उपसचिवले मन्त्रालय चलाइरहेको छ।
छ
होइन, हिजोभन्दा अहिले राम्रो छ भनेर एउटा पनि नेताले भन्दैनन्, कुनै पार्टीकोले नि भन्दैन।
भन्न सक्नु पर्यो नि, भन्न सक्नु पर्यो। अलिअलि चाहिँ के छ भने डबल स्ट्यान्डर्ड छ नेताहरूको पनि, ठुला नेता ठुला दल सबै भनौँ, यो सङ्घीयताप्रतिको अपनत्व ल्याउनु त ल्याइयो, त्यो अर्कोको पार्टीको बाध्यताका कारणले ल्याइयो, तर यो नल्याए भए नि हुन्थ्यो भन्ने अलिअलि दिमागमा छ। हेर्नुहोस् है, ठुल्ठुला नेताहरूलाई छ, हामीले ल्याएको हो, राम्रै ल्याएको हो, यी राम्रा कामहरू यो यो भएको छन् भने तथ्यमा तथ्याङ्कमा टेकेर बोलिदिने हो भने कतिपय लहै लहैमा अहिले चाहिँ पश्चगमनतिर फर्किन चाहनेहरूलाई जवाफ हुन्थ्यो।
अच्छा,
अब त्यो पनि नगर्ने होइन, अलिअलि किन भन्दा मनमा यो नभएकै जाति हो कि। अनि एउटै व्यक्ति प्रदेशको नेतृत्व गरिरहँदा, प्रदेश सरकारमा, प्रदेश सांसदमा, प्रदेशको मुख्यमन्त्री हुँदाको आवाज र त्यो अब त्यो त भोलि अर्को चुनावमा त सङ्घमा नि पुग्न सक्छ होइन, सङ्घको मन्त्री सङ्घको सांसद हुनसक्छ, अनि उसको बोली फेरिहाल्छ कि प्रदेशमा।
अनि तपाईँ नै कल्पना, मकवानपुरकै गरौँ, 43वटा गाविस थियो, 43 अध्यक्ष, 43 उपाध्यक्ष, 43 प्रशासन वडा सबै आउँदा आज हेटौँडामा जाम कस्तो हुन्थ्यो होला?
वडाहरू थियो त्यो, वडाहरू 9 वडा सबै गाविसमा,
योभन्दा त बढी नै हुन्थ्यो नि त, व्यवस्थित त भएको हो।
अनि सबै गाविसका अध्यक्षहरू बजारमा मात्रै भेटिन्थे, गाविसका सचिव हेटौँडामा भेटिन्थे, सबको यहीँ कार्यालय हुन्थ्यो होइन। अहिले त गाउँ गाउँमै छ नि त पालिका केन्द्रहरू।
एउटा चाहिँ हामीले यो अभ्यास गरेनौँ, जस्तो जिल्ला विकास समिति हुँदाखेरि इलाका स्तरीय योजना तर्जुमा गोष्ठी हुन्थ्यो, सायद तपाईँ पनि हेटौँडा नगरपालिकामा हिजो अफिसर हुनुहुन्थ्यो होइन, कुलेखानीमा के चाहियो, खैराङमा के चाहियो, बुढीचौर भने त्यो बढी हुँदैन।
हो हो हो, मलाई थाहा छ, तह तह हुँदै योजना तर्जुमा हुँदै माथि हो, त्यहीँको निर्देशका आधारमा योजना
तर आज चाहिँ के भने वडा अध्यक्षको पहुँच भएर मन्त्रीलाई फोन गर्यो भने सिधै बजेट खोला नभए ठाउँमा कुलो यस्तो खालको यो सुधार्न सकेनौँ हामीले।
त्यो हो, त्यही प्रक्रिया बेठिक भइरहेछ। त्यही यो नीति हो
एकातिर मन्दिर चर्च गुम्बामा बढी गयौँ, दोस्रो चाहिँ वडा अध्यक्षको पहुँचका आधारमा मन्त्री हुने, गाविस के अरे गाउँपालिका अध्यक्ष र मन्त्रीको बोलचालै नहुने, यो त सुधार्न जरुरी छ।
अनि बजेटको ओभरल्यापिङ छ कि, जस्तो प्रदेशको बजेट नि त्यहीँ परेको छ, पालिकाको बजेट पनि परेको छ, पालिकाको बजेट त त्यो पालिकालाई थाहा हुने भयो होइन, तर प्रदेशको पनि आएको छ, केन्द्रको पनि आएको छ, कुन नेताको पहलमा आयो, कुन पार्टीले ल्याएको हो भन्ने फेसबुकतिर हेरेर चर्चा गर्ने भन्दा बाहेक अनि त्यसरी पनि एउटै आयोजनामा तिनटै तहको बजेट, अनि फेरि आकार अङ्क पनि उस्तै के 5 लाख 7 लाख, सङ्घले पनि त्यही 5-7 लाख छुट्याएको छ, प्रदेशले पनि 5-7 लाखको बजेट छुट्याएको छ, अनि स्थानीय तहको वडाको पनि त्यस्तै। भनेपछि त कुन चाहिँ आयोजना सङ्घको हो, कुन चाहिँ प्रदेशको हो, कुन चाहिँ पालिकाको हो भनेर त्यो आयोजनाको स्तर मापन पनि भएन कि, सो त्यो बजेटको स्तर मापन नै भएन यो। अनि छ अर्को चाहिँ तल आवश्यकताका आधारमा योजना छनौट गर्ने, पहिलाको त्यो बरु पहिलाको कार्यविधि हिजोको व्यवस्थाकै बरु अलि तलबाटै छान्दै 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 इलाका गोष्ठी हुँदै होइन, जिल्ला गोष्ठी हुँदै जीविसम्म त्यति बेला धेरै तह पार गर्दै छनौट हुँदै आउँथ्यो। अहिले चाहिँ अब नेताहरूलाई खुसी लाग्यो भने होइन, अब एउटा प्रक्रियाबाट आए पनि ती योजना आयोग भन्नुभयो कि नीति योजना आयोगले एउटा विधि मापदण्ड बनाउँछ होइन, आयोजना ब्याङ्कका कुराहरू छन् होइन, त्यसमा चाहिँ आयोजना ब्याङ्कमा सबै आयोजना हाल्ने भन्यो, बजेट फेरि कहाँबाट पर्छ, कसले पार्छ, अन्त्यबाट आउँछ, छानेको आयोजनामा पर्दैन, त्यसको फिजिबिलिटी स्टडी पनि भए हुँदैन, त्यत्तिकै अब पहुँचका भरमा होइन नेताहरूले बजेट हालिदिने, थाहै नहुने, अनि पालिका वडालाई थाहै छैन त्यो बजेट परेका कुराहरू, पछि अनि आयोजना सम्पन्न गर्न समस्या परेका कुराहरू पनि छन्। हो त्यो चाहिँ हाम्रो त्यो कार्यान्वयन तहको चाहिँ कमजोरी हो, व्यवस्थाको होइन कि कार्यान्वयन गर्ने त्यो करेक्सन गर्नु
यो चाहिँ करेक्सन गर्नुपर्ने, नीति तथा योजना आयोगले यस्ता खालका सुझावहरू सरकारलाई दिनुपर्ने, तर अब त्यो सरकारले पनि योजना आयोग बनाएर थन्क्याए जस्तो छ यहाँको कुरा सुन्दा।
हो। त्यो कुरै नसुन्ने होइन, अब त्यो चाहिँ छ।
अब अलिकता यही सङ्घीयता सबलीकरणमा यहाँ लागिरहनु भएको छ, केन्द्रीय स्तरमा पनि काम गरिरहनु भएको छ, यहाँको पढाइ नै त्यही छ।
हजुर हजुर हो
अब केही समयपछि सङ्घीयताकै विषयमा चाहिँ विद्यावारिधि गरेको डाक्टर प्रहलाद लामिछाने भनेर पनि आउँदै हुनुहुन्छ।
ठिक।
के हो त फेरि पनि सङ्घीयताको बारेमा हामीले जनतालाई बुझाउनु पर्ने विषय, जति अघि हामीले कुरा गऱ्यौँ जीवनशैलीसँग जोडिएका जनताका दैनिकीसँगै नसुध्रिएका कुरा गऱ्यौँ, कालो पिच गयो तर त्यो पिचमा गाडी किन्ने जनताको हैसियत भएन, गाडी चढ्न चाहिँ रोग लाग्ने भन्ने बनायौँ हामीले, बस चढ्दा इज्जत जाला भन्ने डर, गाडी किन्नु छैन, पिच छ।
अब यो हो हो छैन, बाटो बाटो कतिपय बाटो गयो गाडी जाँदैन होइन, त्यो भत्किहाल्छ बर्खामा बाह्र जाने खालका होइन, डोजरले खने बाटो नहुने।
यहीँ जोडेँ मैले, मकवानपुरको राक्सीराखमा बाटो माथिबाट छ, आफल्ची हुँदै पिच छ, हामी तल बगरमा धुलो खाँदै बस चढ्छौँ।
म चढ्नै पर्छ अब त्यो बाटो, त्यो बर्खा त्यो बाटो
तपाईँ पनि जानुभएको छ, मेरो त गाउँ नै हो। त्यो पिच टाउकोमा पिच, बगरमा हिँड्नुपर्ने विकास के हो?
पर्ने छ। बाटो गयो गाडी जाँदैन, गाडी गयो चढ्ने मान्छे छैन, मान्छे सबै सदरमुकाम होइन केन्द्रित भएको छन्, विदेश गइरहेछन्।
छैन।
त्यो सब मैले अब यहाँले सँगै हाल्नुभयो। सङ्घीयता अहिले 28वटा देशमा कार्यान्वयनमा छ होइन, कतिपय देशहरूमा राम्रो अभ्यास भइरहेछ र नेपालको सन्दर्भमा यो सङ्घीयता अलि भर्खरको हो नि, शिशु नै हो, भर्खर 10 वर्ष पार गर्दैछ होइन। अत सङ्घीयताको प्र्याक्टिस त 7 वर्ष हुँदैछ, घोषणा भएको न 10 वर्ष भयो यो मुलुक सङ्घीयतामा गयो भनेर अन्तरिम संविधानले नै भन्या हो होइन, गिरिजाबाबु हुँदै भन्या हो। तर 72को संविधानपछि न कार्यान्वयन चुनावपछि गएको हो, 7-8 वर्ष हुँदैछ। अनि भारतमा 75 वर्ष भइसक्यो होइन, स्विजरल्यान्डमा 150 वर्ष भइसक्यो, अरू देशहरूमा नि थुप्रै वर्ष पार गरेका छन् कि। त्यस कारणले गर्दा त्यहाँको सङ्घीयता परिपक्व भएको छ। अब आलोचना सुरुमा उठ्यो होला, त्यहाँ पनि काम छैन अब खारेज गरौँ भन्ने भयो होला, सुधार्दै लगे। र हाम्रो पनि अब अलिकति सकारात्मक भएर सोच्दा चाहिँ सुधार्न जरुरी छ। कार्यान्वयन त फितलो छ, दिमाग राजनीतिक तहमा पनि राजनीतिक सङ्घीयता, प्रशासनिक सङ्घीयता अनि वित्तीय सङ्घीयता, यो तिनै किसिमको सङ्घीयतामा समस्या छन् होइन। प्रशासनिक सङ्घीयतामा कर्मचारीको अभाव छ, दरबन्दी अनुसार कर्मचारी छैनन्, दक्ष जनशक्ति छैन, ती धेरै कुराहरू छन्। अब वित्तीय सङ्घीयतामा पनि यो फिस्कल ट्रान्सफर भन्छ होइन, अब समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान भनेर सङ्घबाट प्रदेशलाई, प्रदेशले स्थानीयलाई अनि सङ्घबाट स्थानीयलाई जान्छ नि जुन बजेट, त्योमा पनि अलिक न्यायोचित वितरण छैन होइन। मैले सुरुमै निवेदन गरेँ, अब सिंहदरबारको एउटा मन्त्रालयको बजेट बराबर सातै प्रदेशको बजेट छैन भनेपछि धेरै भार भइसक्या त होइन। फेरि आखिर काम गर्ने त प्रदेशले हो, स्थानीय तहमै हो नि, विकास निर्माण सबै जे जे गरे पनि गर्ने त त्यहीँ हो। त्यस कारणले गर्दा अब यो सिद्धान्त त आफैमा यो सङ्घीयता बेठिक होइन, राम्रो गरे मैले भने दक्षिण अफ्रिकाले राम्रो गरिरहेछ, स्विजरल्यान्डले राम्रो गरिरहेछ, अरू थुप्रै मुलुकहरू राम्रै भएको छ।
हामीकै पनि टन्नै काम भएको छ,
अब भारतमै पनि प्रदेशले सङ्घलाई पाल्छ कि बजेट दिएर होइन।
पाल्छ पाल्छ।
अहिले चाहिँ हामीले सङ्घबाट बजेट आएन भने प्रदेश चल्न सक्दैन होइन, सङ्घको भर पर्नु पर्यो जुन छ नि यो वित्तीय हस्तान्तरणमा आश गरेर भर पर्नुपर्छ। अब आफ्नै आन्तरिक स्रोत परिचालन गर्ने, पहिचान गर्ने, म यहाँलाई भनौँ बागमती प्रदेशको एउटा स्टडी भएको थियो वन मन्त्रालयले, झन्डै झन्डै 90 अर्ब रुपियाँका काठ चाहिँ सबै ढलापडा रुखहरू जङ्गलमा छन्, त्यो उठाउन बेच्न पनि पाएको छैन, मलेसियाको काठ आएर बिक्री भइरहेछ होइन। अब त्यसको लागि के छ भन्दा अलि अनियमितता हुन्छ भन्ने डरले त्यो ढलापडा रुख पनि उपयोग गर्न पाएको छैन, थुप्रै काठहरू जङ्गलमा छन्, काठको मात्रै उपयोग छैन,
कैयौँ वर्ष भयो हामीले काठ काटेकै छैनौँ, तर काठको सामान बजारमा अभाव छैन।
सबै बाहिरबाट आउँछ, महँगोमा किन्नु परेकै छ। र काठको उपयोग, पुराना काठ रोप्ने पनि, वृक्षारोपण पनि गर्ने, काठको उपयोग पनि गर्ने र ठिक छ 40% जङ्गल चाहिँ हुनुपर्छ भने पनि बनाउने, 40% जङ्गलबाट घट्न नदिने गरी वृक्षारोपण गर्ने। तर ठुला रुखहरू काटेर बेच्ने भने त यो बागमती प्रदेशमा मात्रै झन्डै झन्डै 1 खर्बको काठहरूको छ हो, त्यो स्रोत हो। अरू अब ढुङ्गा गिट्टी बालुवा होइन, यो 72 72 भन्दो रहेछ, यिनको उपयोग गरेर पनि आफ्नो स्रोतहरू बढाउन सकिन्छ होइन। टुरिज्म सेक्टरको विकास गर्ने होइन, पर्यटनमा पनि थुप्रै सम्भावना छन्, जडीबुटी छ, अरू उत्पादनका कुराहरू छन्, यी सबै पहिचान गरेर स्रोत परिचालन गर्न सके प्रदेशहरू आफै आत्मनिर्भर हुने, विकास गर्ने र भोलिका दिनमा सङ्घलाई पनि पाल्ने स्थिति पनि बन्छ। र अहिले भर्खर न हो यो फिस्कल ट्रान्सफर गर्नु पर्यो, सधैँ गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ अब यो अलि भनौँ न शिशु नै छ भनौँ सङ्घीयता, अहिले प्रश्न उठाउने बेला अलि भए होइन, तर अलिकति राजनीतिक तहमा पनि, राजनीतिक सङ्घीयताको तहमा पनि अलिकति डबल स्ट्यान्डर्ड छ नेताहरूमा होइन। सङ्घ बलियो होस् भन्ने भित्रैदेखिबाट चाहेको छैन कि के हो, त्यो कुनै पार्टीले चाहे पनि केही पार्टीले नचाहेको पनि होला, त्यसले समस्या छ।
छैन
चर्को विरोध गर्ने अब अलि मलजल भएको छ कि सङ्घीयताले गर्दा यो भयो भन्ने छ, त्यस्तो होइन। अर्को व्यवस्था के भन्ने पनि छैन र त्यो अर्को व्यवस्था जुन ल्याउन आँटेको छ त्यसले पनि राम्रो गर्दैन कि, त्यो हामी त भएर आएको हो नि त।
छैन।
त्यसै यसैलाई राम्रो गर्ने र कार्यान्वयन तहलाई सुधार गर्ने भन्ने नै मेरो चाहिँ त्यही सुझाव हो भने
भनेको वित्तीय संघीयतामा चाहिँ हाम्रो अलिकता फोकस हुन जरुरी
जरुरी छ। वित्तीय संघीयता भनेको अहिले चाहिँ जुन सङ्घबाट आउने फिस्कल ट्रान्सफरका कुरा छ नि, समानीकरण अनुदान होइन, सशर्त अनुदान अनि विशेष अनुदान भन्दै जो आउँछ, अब त्यसमा चाहिँ अलिकति अहिले यो सशर्त अनुदानको हिस्सा बढाउन थालेको सङ्घले र त्यसको गुनासो स्थानीय र प्रदेशले गरिरहेछ कि अलिकति समानीकरण विशेष अनुदान होइन आयोजनाहरूमा सिधै होइन आउनु पर्यो।
ए
अब यो हेरेर स्थान हेरेर कहीँ अब समन्यायिक वितरण हुनु पर्यो, त्यो अलि भएको छैन भन्ने एउटा गुनासो छ, त्यो एउटा सम्बोधन गर्नु पर्यो। अनि अरू कर्मचारीहरू पर्याप्त छैनन् होइन, कर्मचारीहरू दक्ष छैनन्, लोकसेवा आयोगहरू सातै प्रदेशमा बनेका छन्, सातै प्रदेशमा कर्मचारीका ऐनहरू होइन आएका छन्, काहीँ बाँकी छ, कर्णालीले ल्याइसकेको छैन क्या हो, बाँकी नभई सबैले अब आफआफ्नै गरिरहेका छन्। अब त्यसलाई चाहिँ अब सङ्घले अलिकति सहयोग गर्ने र सङ्घले एउटा चाहिँ कर्मचारी ऐन जो अहिले कुलिङ पिरियडको चलिरहेको छ त्यो ऐन आएपछि अझ सजिलो होला र मलाई लाग्छ अलिकति परिपक्व हुँदै गएको छ र आलोचनाबाट पनि मुक्त हुँदै जान्छ भन्ने मलाई।
अनि यस्ता तथ्यहरू बेला बेला भनिदिनु पर्यो।
हजुर हो,
हाम्रो मिडियाका पनि धेरै मान्छेहरू जो नेतृत्व गर्ने छन् सदरमुकाममा बस्ने राजधानी भने तिनीहरूले यस्ता मैले भने जस्तो तथ्याङ्क भन्दैनन्।
भन्दैन भन्दैन।
तिनीहरू पनि जनताको आक्रोश छ नि, तपाईँलाई त लखेटी लखेटी मार्ने स्थिति छ भनेको भ्युज बढाउने अभियानमा छ।
अनि अब नेताहरू पनि सही कुरा नभनिदिने होइन, यो
अनि नेताहरूमा पनि नेताहरू सही कुरा नभनिदिने, सही मान्छेसँग कुराकानी पनि नगरिदिने।
त्यो पनि रोग छ।
पुच्छर लुकाएर हिँड्ने भने जस्तो स्केप
सही मान्छेसँग कुरा गऱ्यो भने सही कुरा आउँछ भन्ने पनि चासो नदिने कि जो भेट्यो उसैसँग उब्रिने, चिच्याउने, कराउने।
नदिने हो। यस्तो विषयमा चाहिँ को अलि बढी जानकार छ होइन, कसले तथ्यगत कुराहरू गर्छ तिनको कुराहरू सुन्ने, त्यसलाई चाहिँ अलिकति एडभोकेसी गर्ने र कमसेकम यो व्यवस्था दुःख गरेर ल्याएको व्यवस्था हो, धेरै वर्षको प्रयत्नपछि आएको हो होइन, गरेको।
हो, 3 पुस्ताले दुःख गरेको हो यो।
अनि यो संविधान सभाले ल्याएको होइन, कसैले घोषणा गरे भएर नि होइन, जनताकै अभिमतद्वारा आएको
दुईचोटि संविधान सभा चुनाव गरे हो, होइन? गाउँ गाउँमा गएर चाहिँ मत सर्वेक्षण गरेका हौँ हामीले, होइन?
गरेको हो। अब धेरै कुराहरू सम्बोधन भएको छ होइन मौलिक।
अब यी सबै कुरा 10 वर्षमै बिर्सन त भएन। टिकटक आयो, फेसबुक आयो भन्दैमा चाहिँ सबै खराब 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 मात्रै देखाउने काम चाहिँ।
अनि हो एक दुईटा पात्रका पनि सीमा बाध्यता होइन, कोही गुण अवगुण सबैका हुन्छन्।
अनि पात्रहरू पनि त धमाधम जेल गइरहेका छन् नि। रवि लामिछाने मात्रै जेल गएको त होइन, टोपबहादुर रायमाझी राम्रै युद्धमा हिँडेकै कमान्डरै गएका छन्।
हो हो हो
बालकृष्ण खाँडको राजनीति के हो के हो बनेको छ।
हो
एमालेमै अरू धेरै नेताहरूको अनेक मुद्दामा परेर चाहिँ जनतामा जान त गाह्रो भएको छ नि त।
छन् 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 हो। अनि कमसेकम यो व्यवस्थामा त 5-5 वर्षमा जन नेता फेर्न पाइन्छ, पार्टी फेर्न पाइन्छ नि।
यो कुरा त चेन्ज भएको छ नि। पाइन्छ पाइन्छ
त्यो कुन चाहिँ एउटा वंशको शासनका कुरा जुन वकालत भएको छ नि, त्यस्तो भयो भने त बोल्न त पाइन्छ, अहिलेसम्म आलोचना गर्न त पाइन्छ कमसेकम।
होइन? मधेस या महिला त उपराष्ट्रपति या राष्ट्रपति एउटा त पक्का गरेका छौँ नि हामीले संविधानमा।
छ हो नि, हो।
यो सबै व्यवस्था छ, राम्रै गरेको छ पालिका,
अनि पालिकासम्म छ त्यो। र 40% अहिले त हेर्नु होला महिला सहभागिता 40 हाराहारी प्रतिशत हाराहारी छ नेपालमा, विश्वमा कहीँ छैन त्यस्तो नमुना।
होइन?
भनेपछि समावेशीको कुरामा पनि नेपाल त राम्रै गरिरहेको छ।
वाइसिएलकै दिपशिखाको एउटा इन्टरभ्यू हेरेको थिएँ मैले हिजो।
हजुर
मेरो गाउँमा चाहिँ सबैभन्दा अवहेलित भएको एउटा दलित चाहिँ अहिले मैले मेरो वडा सदस्य छ, नमस्ते बुवा भनेर मैले नमस्ते गरेको छु, यो व्यवस्था कहाँ खराब छ भन्नुहुन्थ्यो।
अहिले हो नि
तर यही कुरा पनि दिपशिखा जस्तो अरू धेरै नेताहरूले भन्दिएनन् भन्ने मात्रै आज म बसमा कुरा हो।
फोन हो। र त्यो फर्केर त्यो प्रतिगमनको जुन सोचाइले भइरहेको टाउको उठाउँदैछ नि, अब त्यो चाहिँ न्यायोचित छैन, तथ्यसँग छैन, सम्भव पनि छ।
त्यो सम्भव पनि छ र।
यो अब हामीलाई त त्यो कहिले सम्भवै लाग्यो होइन, तैपनि केही मान्छे लय लयमा एउटा खालको भएको थियो, त्यो आफै जुधेर गरेर होइन, अस्तिको त्यो आन्दोलनको एउटा
काठमाडौँमा मैले एउटा
त्यो अलिकति दलहरूप्रतिको आक्रोश होइन, दलले काम गरेन भन्ने निराशाको बिचमा खेल्न खोजेको स्थिति मात्रै थियो। तर यो धेरैवटा घामपानी सहेर लामो इतिहास बोकेर आएका पार्टी दलहरू हो नि, जिम्मेवार राजनीतिक अहिलेको परिवर्तनको पक्षपाती दलहरू। त्यसले गर्दा सजिलै अर्को त्यो व्यवस्था, यो अहिलेको व्यवस्था जान पनि सम्भव छैन। र अनि यी दलहरूलाई नसुध्री सुख पनि छैन र दलहरूको विकल्प सोचिहाल्ने बेला पनि होइन।
यही सुधार्न जरुरी छ होइन। काठमाडौँमा एउटा प्रकाण्ड विद्वानसँग मैले इन्टरभ्यू गरेको थिएँ। उहाँ भन्नुहुन्थ्यो सबै ग्रहहरू अहिले अनुकूल बन्दैछन्, राजतन्त्र आउँछ भन्नुभयो भने राजतन्त्र आएपछि के हुन्छ त? अनि उहाँले के भन्नु, फेरि 4-5 वर्षपछि तिमीहरू बलियो हुन्छौ, गणतन्त्रवादीहरू बलियो हुन्छ, उहाँले भन्नुभएको कुरा यो। अनि यसका लागि किन तपाईँ राजा उचालिरहनु भएको छ?
त्यही त, त्यत्तिकै
4-5 वर्ष केही गर्न सक्ने स्थिति त छैन भनेपछि अहिले भएकोलाई सुधारौँ भन्ने कुरामा चाहिँ हामीले गर्न
छैन। हो, यहाँ त विकल्पमा जान सकिन्छ नि त होइन।
सकिन्छ।
राजतन्त्र आइसकेपछि चाहिँ राजतन्त्रको विकल्पमा जान गाह्रो छ, युद्धै गर्नुपर्छ, लडाइँ नै गर्नुपर्छ होइन।
पर्छ।
हामीले पनि पञ्चायतका विरुद्ध, राजतन्त्रको विरुद्ध होइन 240 वर्ष त लग्यो नि त होइन, निरङ्कुशै गरेर।
ल,
त्यस कारणले गर्दा अब यहाँ त 5-5 वर्षमा भोट हालेरै सजिलैसँग चाहिँ पार्टी फेर्न पाइन्छ, राम्रो पार्टी राम्रो नेता छान्न पाइन्छ भने
कुनै अभियोग लाग्यो भने त तपाईँको चाहिँ फाल्नै तुरुन्तै के अरे अख्तियारमा तुरुन्तै जान्छ।
फाल्नै नपाइने व्यवस्था किन ल्याउने, जान सक्छ।
मधेसमा एउटा वडा अध्यक्ष अघिल्लो कार्यकालमा ठेकेदार हुनुहुँदो रहेछ वडाको बजेटमा, मैले हेरिरहेको थिएँ, 129 रुपियाँ तिर्नु भएको रहेछ, चुनाव उठ्नुभयो, यसले जित्दैन भन्ने लागेको थियो, समयले जित्यो, 129 रुपियाँले उहाँको वडा अध्यक्ष गएको छ।
हो, त्यतिले गयो, त्यतिले।
भनेपछि यस्तो व्यवस्था छ, खराब त तुरुन्तै फाल्न सक्दो रहेछौँ नि त हामी।
अनि छ नि त, छ। हो, कति पालिका हजुर।
हो, अब अलिकता हेटौँडाको कुरा गरौँ। हेटौँडा हस्पिटल भव्य बन्यो, उपचार सुध्रिएन भन्ने छ, यद्यपि अहिले सुध्रिएको कुराहरू आएको छ। हेटौँडाका बाटाहरू फराकिला बनाउन सकिएन, घर बनाउने भत्काउने कुराहरू सुध्रिएन।
हो।
शैक्षिक हिसाबले अहिले मकवानपुर क्याम्पसलाई के बागमती विश्वविद्यालय बनियो, अहिले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि विश्वविद्यालय बनाऊ भन्नेतिर लागिरहेको छ। हेर्दाखेरि हेटौँडामा देखिने सुधारहरू छ, तर आम जनता अनुभूत हुने खालको फेरि पनि कुरा भएन। यहाँनिर अलिकति समीक्षा गरौँ।
अब हेटौँडाको सन्दर्भ जोड्दै गर्दा अलिकति अब राजधानी भयो प्रदेशको, हामीलाई खुसी लागेको छ, गर्व लागेको छ होइन। नेताहरूले मेहनत गरे, यहाँको राजधानी भयो। हामी अरू जिल्लाको गुनासो होला, तर मकवानपुरको नाताले, हेटौँडाको वासीको नाताले हामी गर्व गर्छौँ, यहाँ प्रदेशको पनि राजधानी छ। तर त्यो अनुरूपको होइन संरचनाहरू, त्यो अनुरूपको सेवा होइन, त्यो अनुरूपको एक्सेस भनौँ, बाटाकै कुरामा काठमाडौँ हेटौँडाकै कुरा यी जोडिसक्यो, यी कुराहरूमा चाहिँ हामीमा चाहिँ कमी छ, कमी छ। बागमती विश्वविद्यालय अब विश्वविद्यालय एउटा प्रदेश स्तरको बन्ने भयो, खुसी नै लाग्यो। अब त्यहाँ अब त अहिले त्यो कस्तो भने अब त्यो त्यति धेरै अपनत्व नल्याए जस्तो, जसले अब हिजो विश्वविद्यालयको अवधारणा अगाडि ल्याएको थियो, सायद नेतृत्वमा छैन र अरूले अब त्यसलाई त्यति धेरै अपनत्व नल्याए जस्तो बुझ्छु म। त्यस कारणले गर्दा बागमती विश्वविद्यालय अवधारणामा राम्रै थियो, तर त्यो अब व्यवहारिक हुँदै गएको र त्यसको नेतृत्व चाहिँ अब हैरान परेसान भएर होइन, त्यहाँको चाहिँ उपकुलपतिले पनि गुनासो गर्नै हुन्थ्यो, अब खोइ नबुझ्या हो कि मैले नसकेको हो कि, तर यो त्यति लामो जाला जस्तो छैन भन्दै हुनुहुन्थ्यो। र अब मकवानपुर क्याम्पसलाई त्यहाँ जोड्ने भनेको थियो, मकवानपुर क्याम्पस पनि जोडिन चाहेको छैन। अब अरू सानातिना कलेजहरूलाई जोडेर विश्वविद्यालय बनाउन खोजिरहेको छ, तर अब संरचना बनाउनु मात्रै ठुलो कुरो होइन रहेछ होइन, त्यसलाई टिकाउनु, त्यसको दीर्घ जीवनको होइन सङ्कल्प गर्नु कुरा हो। अनि के पढ्नको लागि हो, के नयाँ दिन्छ त, के हो कोर्स अफ स्टडी होइन, पाठ्यक्रम पनि होइन, अन्त पढ्न नपाएको विषय यसमा पढ्न पाइने हुनु पऱ्यो नि। त्यस्तो पनि नभएपछि त को आउँछ? अहिले टियुमा विद्यार्थीहरू भटाभट घटिरहेछन् होइन, कति राम्रा प्राविधिक पढाइ हिजो कति गाह्रो हुन्थ्यो फर्स्ट इयरमा नाम निकाल्न, पुल्चोक इन्जिनियरिङ कलेजमा नाम निकाल्न, एमबिबिएसमा नाम निकाल्न, अब अहिले त्यहाँ चाहिँ पटक पटक खुल्ला आवेदन गर्नु परिरहेको निकाल्यो।
फरेस्टीले चौथो पटक सूचना निकाल्नु पर्ने
मैले सुने अब पुल्चोकले पनि निकाल्यो दुई पटक। अब यस्तो किन भयो भने विद्यार्थीहरू विदेश गइरहेका छन् भनेपछि त्यहीँ राम्रो होइन एउटा खालको गुडविल कमाएका कलेज युनिभर्सिटीभित्र त विद्यार्थी घटिरहेका छन् भने नयाँ नयाँ विश्वविद्यालयप्रतिको आकर्षण जगाउनको लागि यो गाह्रै काम थियो। र सबै दलहरूको जिम्मेवार राजनीतिक दलहरूको कमिटमेन्ट चाहिन्छ कि त्यसमा। यो माओवादीको पाला ल्याउन लागेको थियो, यो त्यसै ल्याएको हो, अब हाम्रो पालो आयो हामीलाई के मतलब भने जस्तो अरू होइन, अहिलेको अर्को गठबन्धनले त्यो सोच्दैन हो।
त्यो शिकार त हामीले अलरेडी हेटौँडा हस्पिटल भोगिसक्यौँ नि त।
हो हेटौँडा अस्पताल मदन भण्डारी
कमल थापाले बनाएको क्षेत्रीय अस्पताल हामीलाई के काम, जिल्ला अस्पताल ठिक छ भन्नेतिर लाग्यौँ त हामी।
भन्ने थियो। अब अहिले त्यो मदन भण्डारी नामले नै त्यो मदन भण्डारी भनेपछि मान्छेले एमालेको नाममा जोत्छ।
ओहो,
अब त्यो त नाम हो एउटा चाहिँ देशको नेताको नाम छ, नाममा के छ र होइन, नाम भन्दा पनि काम ठुलो कुरो हो। अब काम चाहिँ राम्रो हुनु पर्यो, सेवा सुविधा राम्रो पाउनु पर्यो। एउटा डक्टरको पढाइ, नर्सहरूको पढाइ हेटौँडामै हुँदैछ भन्दा त्यो खुसीकै कुरा हो। भलै त्यो नाम होइन त्यहाँको ऐन हिजो ऐन बनाएरै एउटा विधिबाटै आएको हुनाले अब यदि त्यसको विरोधै गर्ने हो भने विधि सम्मत गरौँ, विधिबाटै जानुपर्छ। तर अब
सबै प्रदेश सभा मकवानपुरका सबै प्रदेश सभाको हस्ताक्षरमा बनेको त हो यो।
विरोधको बनेको हो, विरोधको लागि विरोध पनि नगरौँ र त्यसमा भएका कमी कमजोरीहरू छन् होइन, कोही पार्टीको चाहिँ भर्ती केन्द्र भयो, दलगत केही त्यस्तो भयो भने त्यसको चाहिँ आलोचना गरौँ, खुलेर विरोध गरौँ र त्यो नीतिगत रूपमा हो भने पनि सच्याउँ र व्यवहारगत रूपमा हो भने पनि विरोध गरौँ, सच्याउन लगाउँ, दबाब सिर्जना गरौँ। सधैँ त मतलब के अरे एउटै पार्टीको मात्रै त नेतृत्व छैन नि त, त्यसले गर्दा अर्को पार्टी आउँदाखेरि त अलिक फरक गरौँ न त। त्यस कारणले विरोध तर जे जे भए पनि हेटौँडा अस्पतालमा पहिलाको तुलनामा होइन त्यहाँको विशेषज्ञता सेवा बढेको छ, के भन्छ त्यो बिरामीहरूको फ्लो पनि बढेको छ, उपचार थुप्रै अब त्यहाँ चाहिँ संरचनाहरू बनेका छन्, त्यो राम्रो पक्ष छ। अझै पुगेको छैन, यो राजधानी हो नि त, राजधानी हो प्रदेशको भनेर हिसाब गर्दै गर्दा चाहिँ त्यो पुगेको छैन, त्यसले धान्ने गरी पुगेको छैन। अलिकति सरकारको ध्यान मलाई लाग्छ अस्ति मुख्यमन्त्रीले भर्खरै नवनियुक्त मुख्यमन्त्रीले हेटौँडा अस्पतालको विषयमा बोल्नु भएको थियो, अब त्यसलाई चाहिँ अलिकति बलियो बनाउनेतिरबाट सोच्नुपर्छ भन्ने लाग्छ।
जस्तो अब अलिकता राजनीतिक नेतृत्वको कुरा गरौँ। अब यो हेटौँडा जनता एकदम परिवर्तनशील छन्
अनि अर्को कुरा यो बाटोको कुरा जोड्नु भएको थियो, मैले बिर्सेछु। अब यो एउटा समस्या त होइन, यो बाटो चौडा गर्ने हेटौँडा बजारको चाहिँ अब त्यो पटक पटक उठ्छ सेलाउँछ, उठ्छ सेलाउँछ।
हेटौँडा बजार।
अब यो अब नगरपालिकाको मेयरले बोल्ने कुरा नि होइन, होइन चुनावको लागि बोल्ने कुरा नि होइन। अब यो चाहिँ राष्ट्रिय चाहिँ ऊ हो होइन, हाइवे त होइन सङ्घले हेर्ने हो नि त, त्यो कुनै पालिकाले होइन। इभन भलै त्यो पालिकाभित्र पर्छ आफ्नो ठाउँ छ, तर त्यसलाई चाहिँ अब के गर्ने हो, एउटा चाहिँ टुङ्गोमा पुर्याउनु पर्यो, बाटो चौडा नि हुनु पर्यो होइन, नागरिकले अब होइन अब फराकिलो बाटोमा हिँड्न पाउने हक पनि सुनिश्चित हुनु पर्यो, हाइवेको मापदण्ड अनुसार हुनु पर्यो। र अब त्यो कसैलाई पर्का पर्छ भने त्यो पनि हेर्नु पर्यो सरकारले होइन, राज्यले सम्बोधन गर्नु पर्यो, तर फराकिलो हुनु पर्यो, बाटो फराकिलो हुनु पर्यो भन्ने माग हो नि। त्यतातिर चाहिँ अब यो चुनावको बेला उठ्ने सेलाउने जो भइरहेको छ यो चाहिँ चुनावी फन्डा हुनु हुँदैन भन्ने मेरो मान्यता हो।
जस्तो अब नेकपा माओवादीकै कुरा गरौँ, तपाईँको हेटौँडामा एउटा वडा जितेको थियो 79को चुनाव, त्यो वडा पनि राजीनामा गरेर फेरि अर्कै पार्टीले लग्यो। अब गाउँमा दुईवटा पालिकामा माओवादीको राम्रो भोट छ, दुईवटा पालिका, एउटा नगरपालिका एउटा पालिकामा राम्रै काम पनि भएको छ। अहिले खेलकुदमा बागमतीले गरेको राष्ट्रिय चर्चा भएको छ। अब 84को चुनावमा चाहिँ मकवानपुरमा फेरि हेटौँडामा वडा अध्यक्ष जित्नेदेखि नै छ लडाइँ त माओवादीको, किनभने एउटा पनि छैन 19वटा वडामा।
यहाँदेखि कस्तो छ, यहाँले पार्टी केही सुध्रिएको, विभिन्न अभियानहरू चलाइरहनु भएको देखिन्छ, के छ सुधारको अवस्था के छ?
होइन, हामीले 3 महिने 4 महिने अभियान पनि जनतासँग माओवादी भन्दै पनि गऱ्यौँ र तुलनात्मक हिसाबले नगरमा माओवादी पार्टी कमजोर हो। हिजो युद्धकालमा पनि हामी गाउँमै अलिक बढी हामीले आधार इलाका निर्माण गर्ने भन्यौँ, त्यतै बस्यौँ। त्यहाँ हाम्रो पार्टी पनि सायद हिजो युद्धकालमा पनि त्यहीँ बलियो भयो र खुल्ला भइसकेपछि एकपल्ट त जित्यौँ, एउटा माहौल थियो, हुइम थियो, जनताले विश्वास गरे। अब पछि चाहिँ संविधान नबनिसकेपछि जनताको अलिकति मोहभङ्ग भयो र पार्टीभित्रको आन्तरिक होइन त्यो विभाजनले पनि त्यसमा काम गर्यो। पार्टी फुट्यो नि त, 2-3 टुक्रामा विभाजन भएपछि अनि सग्लो पार्टी भएन अनि कमजोर भइयो। र अहिले हामी पार्टीभित्र समीक्षा गरिरहेका छौँ। हेटौँडा नगरमा 19वटा वडा छ, एउटा वडा थियो त्यो पनि गुम्यो। यद्यपि हाम्रो 14-15 हजार भोट त आइरहेकै छ होइन, जित्न पुग्ने गरी छैन, तर भोटै नभए पनि होइन।
छ।
र प्रतिस्पर्धामा अब गठबन्धन गर्दा मिल्दाखेरि चाहिँ हामी पनि हाम्रो पनि केही जित्ने हराउने तागत छ र एउटा खालको हुन्छ। तर अलग अलग प्रतिस्पर्धा गर्ने हो भने चाहिँ वडा अध्यक्षमा पनि जित्न सकिएन, किनकि यहाँ बलिया पार्टी एमाले काङ्ग्रेससँग प्रतिस्पर्धा गर्नुपर्छ नि त। त्यस कारणले गर्दा हामी त्यस्तो कमजोर देखिए पनि भोटै नभएको होइन र हामी यसलाई सुधार गर्दैछौँ, सुधार गर्छौँ। अलिकति अब सहर पुरानो नगरपालिकाका 11वटा वडाभन्दा चाहिँ पछि थपिएका वडाहरूमा हामी पनि बलिया छौँ। पदम पोखरी, बसामानी,
तपाईँ त पुरानो 11वटा हुँदा पनि चुनाव जिते हो, यो क्षेत्र भयो।
चुनाव पुरानो 11 हुँदा पनि जितेकै ठाउँ हो होइन। त्यति बेला राम्रै भोट पाएको थियो, यद्यपि त्यो भोटलाई हामीले सङ्गठित गर्न सकेनौँ।
मैले अघि सुरुमै भने 25 नपुग्दै जितेकोमा तपाईँ पनि हो।
जितेको सङ्गठित गर्न अलिकति हामी सङ्गठनमा बदल्नलाई हाम्रो प्रयास कमजोर भएकै हो, तर अहिले हामी सुधार गर्छौँ। अब सत्तामा दुईवटा ठुला दलहरू सत्तामा छन्, सत्तामा बसेर फाइदा पनि छ, बेफाइदा पनि छ। सत्तामा बसेर केही राम्रा कामहरू विकास निर्माण अनि जनताको अपेक्षा पुरा गर्न सकिन्छ, एउटा त्यो फाइदा हो। तर पुरा गर्न नसके जनतामा निराशा पैदा हुन्छ, आक्रोश पैदा हुन्छ र सरकारप्रति वितृष्णा पैदा हुन्छ। त्यसको फाइदा चाहिँ प्रतिपक्षलाई हुन्छ। त्यो फाइदा लिने गरी माओवादी पार्टी लाग्न सक्नु पर्यो, किनकि एउटा फाइदा माओवादीलाई के छ भने अहिले प्रमुख प्रतिपक्षी सानो पार्टी हो, तेस्रो पार्टी हो होइन, तुलना सङ्ख्याको हिसाबले अलिकति सानो हो, तैपनि प्रमुख प्रतिपक्ष त हो होइन। अनि सरकारले दुइटै ठुला पार्टी सरकारमा एकपल्ट गइदिया हुनाले प्रमुख प्रतिपक्षी बन्न पायो नि, नत्र त अर्कै हुन्थ्यो।
अर्कै हो।
त्यस कारणले गर्दा यो फाइदा चाहिँ उपयोग गर्न सक्नु पर्यो र सरकारमा जान, हतारिने, सरकार ढाल्नतिर होइन खेल खेल्ने त्यो गर्नु जरुरी छैन। मलाई लाग्छ हाम्रो पार्टीले त्यो गर्दा पनि गर्दैन, सरकारमै जा, 84सम्मै गई जाओस्, काङ्ग्रेस एमालेको गठबन्धन त्यहीँसम्म जाओस्, अझ बढी अलोकप्रिय होस्, काम गर्न केही नसकोस् होइन, अनि त्यसको विरोध गर्न पाइयोस्, सडकबाट होइन चर्का आवाज उठाउन पाइयोस् र जनताको मन चाहिँ आकर्षित गर्न सकियोस् भन्ने हो भित्री होइन। अब तर अब राम्रो गरे त उनीहरूलाई पनि छ, फेरि हामीलाई पो त्यो लाग्यो होइन, हामी विरोध मात्रै गर्न पाइयोस् र जनताको मन जित्न सकियोस् भन्ने हो। राम्रो गरे त भइ त हो, उनीहरू आउँछन् के भयो त, तर राम्रो गरे जस्तो पनि छैन, जनतामा निराशा छ, आक्रोश छ होइन। अब वितरण प्रणाली पनि न्यायोचित छैन, अनि आसेपासे प्रणाली छ, पार्टीभित्र पनि सबै पार्टीमा चाहिँ गन्जागोल छ, अन्तर्विरोध छ। अब त्यसको फाइदा लिने गरी, फाइदा लिने अनुचित फाइदा भन्न खोजे होइन कि त्यसको चाहिँ राजनीतिक लाभ सबैले लिन्छन्।
राजनैतिक लाभ
माओवादी पनि प्रमुख प्रतिपक्षको रूपमा अलिक विश्वास आर्जन गरे, नभए चाहिँ अलिकति भ्याकुम चाहिँ छ। म प्रष्ट भन्छु, दुईटा ठुला दल सरकारमा जाने यो नौलो घटना हो, जानु हुँदैन थियो, किनकि स्ट्रङ प्रतिपक्ष पनि चाहिन्थ्यो। दुईटै ठुला दल एकैपल्ट सरकारमा गयो होइन, लोकतन्त्रको लागि यो राम्रो सङ्केत चाहिँ होइन। तर फेरि पार्टीका हिसाबले माओवादीलाई फाइदै थियो, यसलाई उपयोग गर्न सके। अहिले कस्तो छ भन्दा माओवादीले पनि सत्तापक्ष ठान्छ कि जनमत जनताले कहिलेकाहीँ काङ्ग्रेसलाई गाली गर्दा, एमालेलाई गाली गर्दा सँगसँगै माओवादीलाई नै गर्छ र विकल्पको रूपमा चाहिँ अर्कै कोही सोचिरहेको छ कि होइन।
गर्छन् छ,
तिनवटा पार्टीलाई एउटै डालोमा हालेर हेर्ने र यी तिनटैको विकल्प हो, तिनटैको विकल्प कहिले अब घन्टी सन्टी भन्छन्, कहिले बालेन भन्छन्, कहिले को भन्छन् होइन, त्यसरी सोच्न थालेको छ।
एउटै सबै खराब हुन्, सबै खराब। 15 वर्षमा काङ्ग्रेस र एमाले सरह बनाएर माओवादीलाई गाली गर्ने जमात बढ्यो।
एकै ठाउँ हाल्यो तर हो, र यो चाहिँ माओवादी चाहिँ अलिक फरक हो।
यो कुरा चाहिँ माओवादी समीक्षाको विषय बनाउनुपर्छ।
काङ्ग्रेस एमाले पहिलेदेखि नै अब आएका हुन्, खोइ के गरे, हामी त पछि आएका हौँ, हामी सत्तामा धेरैपल्ट गए पनि हामी नेतृत्व गर्ने गरी बहुमत पुर्याएर त हामी 64मा पनि जान पाएनौँ, बहुमत होइन, ठुलो पार्टी मात्रै नै हो 64मा पनि। त्यसले गर्दा हामीले मौका पाएको छैन, पायो भने गर्छौँ। हिजो सुशासनको क्षेत्रमा प्रचण्ड नेतृत्व सरकारले राम्रै गर्न खोजेको थियो, नारायण काजी गृहमन्त्री हुँदा राम्रै गर्न खोजेको थियो होइन, भ्रष्टाचारीहरूलाई फटाफट समाएको थियो, यस्तो हामी फेरि गर्छौँ भनेर अलिकति जनताको जनमत आकर्षित गर्ने सम्भावना ठाउँ चाहिँ प्रशस्त छन्। हामी ती कुराहरू गर्दै अलिकति सङ्गठन विस्तारलाई ध्यान दिन्छौँ र मलाई लाग्छ नगरमा पनि हामी अब तुलनात्मक हिसाबले हामीले मेहनत थुप्रै गर्नुपर्छ, तर अब केही वडा जित्ने गरी गइयो। र अब अलिकति लोकप्रिय अब पार्टी मात्रै नै होइन नि त होइन, अब 6 महिना जम्मै होइन घन्टी पार्टी भनौँ राजसभा त के थियो र, सङ्गठन बनेकै थिएन, त्यत्रो सिट ल्यायो नि त। र अहिले पनि अब बालेनको कुन चाहिँ सङ्गठन छ र? एउटा व्यक्ति विशेष पनि राम्रो अलि भिजनरी नेतृत्व भयो र पार्टीले राम्रो उम्मेदवार दियो भने त भोलि के थाहा मेयर जित्न गाह्रो छैन नि भन्ने मन लाग्छ। त्यस कारणले गर्दा हामी मेहनत गर्छौँ।
जस्तो अब कार्यक्रम हामी बिट मार्ने बेलामा पुग्यौँ, लामै भयो कुराकानी र राम्रै पनि भएको छ। के अरे यो अघि हामीले एउटा जोड्न खोजेँ मैले, तपाईँ जो सङ्घीयता सबलीकरणको कुरा गरिरहनु भएको थियो, यस्तो यस्तो छ हाम्रो वित्तीय सङ्घीयतामा अहिले चाहिँ सुधार्नुपर्ने कुरा गर्नुभयो।
हजुर हजुर
राजनीतिक त नेतृत्व आफ्नै पार्टी भत्ताभङ्ग भएकोले सङ्घीयता यसै सोचे जस्तो नभएको भन्ने नै हो निष्कर्ष हाम्रो। त्यसमा मैले जोड्न खोजेँ, दुईवटा दलले अहिले जो संविधान संशोधनको कुरा गरेर छत्ता चलायो, करिब करिब 20 महिना पुग्न लागिरहेछ।
हजुर हो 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 हो।
यसमा त्यो हाम्रो संहिता सबलीकरणमा के अरे संविधान संशोधन जरुरी देख्नुभयो यहाँले, कस्तो छ?
अब संविधान संशोधन जरुरी भयो।
छ।
हुन त दुईपल्ट हामीले संशोधन गरिसक्यौँ होइन, अब 5-7 वर्षमै दुईपल्ट संशोधन गर्नु यो not a joke होइन, यो राम्रो सङ्केत चाहिँ होइन कि, तर फेरि रिजिड बनाउनु नै हुँदैन। संविधानको चाहिँ के भन्छ असंशोधनीय गर्दाखेरि त हो नि 47 सालको संविधान पनि त्यो चाँडै खतरामा परेको। त्यस कारणले गर्दा संशोधन गर्नु जरुरी छ। के के संशोधन गर्ने छलफल सुरु गर्नु पर्यो। ठुला राजनीतिक दलले जो गठबन्धन बन्दै गर्दा काङ्ग्रेस र एमाले प्रमुख मुद्दा संविधान संशोधनलाई बनाएका थिए, त्यो हामीलाई पनि खुसी लागेको थियो। हामी प्रतिपक्षमा भए पनि केही फरक होइन, कतिपय कुराहरू संशोधन गर्नु जरुरी छ। अब हामी अब
राष्ट्रिय सभामा जसपा र माओवादीको पकड भइन्जेल त यो अगाडि बढ्ने चान्स
होइन त्यो त बहुमत, सामान्य बहुमतले हुने कुरा छैन। माओवादी अरू सबैलाई संविधान संशोधन जस्तो कुरो चाहिँ त्यो अङ्कगणित, हजुर अङ्कगणितीय जोड घटाउको मात्रै कुरा छैन।
खास देखिएको यो दुई शक्ति राष्ट्रिय सभामा जसपा
संविधान संशोधन भने देशको कुरा हो, 2/3 पुर्याउनु पर्ने कुरा हो। माओवादी त यसै पनि चाहियो, मधेसवादी अरू साना दल सबैलाई समेटेर लानुपर्छ। र हामीलाई चाहिँ यो देशैभरि घुम्दा संहिता सबलीकरणको मुद्दा बोकेर हामी म हिँडे पनि घुमे पनि त्यस क्रममा आएका चाहिँ अब मन्त्रालय 20% भनेको छ कि 20% मन्त्रालय किन चाहियो? 20% भने त यहाँ त कति 22वटा हुन्छ है बागमतीमा, आवश्यक छैन, त्यसलाई घटाउँ 10% भन्ने कि अथवा सङ्ख्या तोकौँ, प्रतिशत किन? आवश्यक मन्त्रालय त कर्णालीलाई पनि आवश्यक होला, बागमतीलाई पनि आवश्यक होला होइन।
छ
त्यस कारणले गर्दा मन्त्रालयको सङ्ख्यै तोकेर 5-7 गरौँ अथवा प्रतिशत तोक्ने भए 10 गरौँ, बागमतीमा अलिक बढी होला किनकि 110 जना, त्यहाँ 45 जना होला, अलिक कम हुन्छ कि होइन, सुदूरपश्चिममा कम होला, कर्णालीमा कम होला, तर प्रतिशत अथवा सङ्ख्या तोकौँ, कम गरौँ। स्थानीय तहको सङ्ख्या 753 बढी बढी भयो, घटाउँ भन्ने सुझाव आएको छ।
गठन
500 हाराहारी 450 500 पुर्याउँ, त्यो गरौँ। अनि विभिन्न चाहिँ यो अङ्गहरू निकायहरू जो बनाएको छ नि प्रदेशका मातहत, अनि सङ्घका पनि कार्यालयहरू, सङ्घका कार्यालयहरू जिल्ला जिल्लामा खोल्नु आवश्यक छैन होइन।
जरुरी नदेखिएको, सक्रिय नभएको,
कतिपय चाहिँ उसमा स्थानीयमै पठाए हुन्छ, कतिपय प्रदेशलाई दिए हुन्छ होइन। अब कामकाजी सबै मन्त्रालयहरू चाहिँ उसमा भएपछि प्रदेशमा भएपछि सङ्घमा नै किन चाहियो, सङ्घमा पनि घटाए हुन्छ, 15-16वटा सङ्घमा राखे हुन्छ, 5-7वटा भए प्रदेशमा पुग्छ। अनि स्थानीय तहको सङ्ख्या नै घटाएर 500 हाराहारी ल्याए हुन्छ। र यसरी अलिकति खर्च घटाउने कुराले जनताको होइन, जनतालाई के लाग्छ भन्दा अब यो अलिकति भरोसा बढ्छ, विश्वास बढ्छ।
व्यवस्थाप्रति भरोसा बढ्छ, भरोसा बढ्छ,
यस्ता सुझावहरू आइरहेछन्, अरू थुप्रै कुराहरू छन् होइन। अरू सुझावलाई समेटेर संविधान संशोधन अनि यो प्रत्यक्ष निर्वाचित कार्यकारीको पनि एउटा चाहिँ अहिले चर्चा छ, नत्र अस्थिर भयो कि जनतामा छ।
जनतामा बढेको छ।
अब एउटा हेर्न बाँकी त्यही मात्रै छ कि व्यवस्थामा, अरू सबै व्यवस्था हेर्दै आइयो होइन। एउटा हेर्न बाँकी चाहिँ प्रत्यक्ष कार्यकारी हुँदा 5 वर्ष एउटैले शासन गर्दा केही परिवर्तन आउँथ्यो कि नभए 5 वर्षपछि जान्छ होइन, फेर्नु पाइन्छ नि त।
जसो अहिले नै हामीले बागमती प्रदेशमै मुख्यमन्त्री फेर्ने कुरामा मुख्यमन्त्रीले राजीनामा नदिएको भए निकै जटिलता थियो नि त, किनभने तपाईँको 66-67 जना सांसदको हस्ताक्षर बिना त अविश्वासको प्रस्तावै दर्ता हुने थिएन, त्यो त नेपाली कङ्ग्रेससँग थिएन, जम्मा 37 मात्रै थियो।
हो त्यो
अनि यस्ता जटिलताहरू पनि बढाउँदै जानुपर्ने देखिन्छ।
त्यो अब त्यो सुझावलाई जस्तो प्रदेशको मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा र सङ्घको प्रधानमन्त्री पनि प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा होस्, त्यसो हुँदा चाहिँ 7 वर्ष के अरे 5 वर्षलाई चाहिँ ढुक्कले शासन गर्थ्यो, राम्रो गरी फेरि दोहोरिएर आउँथ्यो त्यो पार्टी त्यो नेता, नभए अर्को आउँछ, विकल्प सोध्छन्।
त्यसपछि सिद्धिन्थ्यो।
त्यो चाहिँ जरुरी छ भन्ने अहिलेको सुझावमा त्यो पनि छ र त्यो विषयमा पनि जाउँ। अब अहिले चाहिँ अब के हुन्छ भन्दा नेताहरू अलोकप्रिय छन्, ठुला दलहरू ठुला नेताहरू, अनि अरू नै कोही लोकप्रिय हुन थाले, अनि लोकप्रियतावाद हाबी भएको छ। त्यस कारणले गर्दा अर्कै कोही राष्ट्रपति प्रधानमन्त्री भइदिन्छ,
पार्टीभित्रै दोस्रो तेस्रो पुस्ताको नेताको लोकप्रियता पहिलो नेताहरूलाई पचाउन सकेको छैन,
पनि पचाउन सक्दैन, सकिरहेको छैन। त पार्टी बाहिर अझ लोकप्रिय मान्छेहरूको नाम लिन्छन् होइन।
सामाजिक अनुहारहरू पनि छन्।
त्यसो हुँदाखेरि चाहिँ भोलि को आउँछ को आउँछ, कस्तो चलाइदिएला, झन् भाँडखाला देश लैजान्छ कि भन्ने पनि डर भयो नि। सिस्टम हो, व्यवस्था गरौँ न, जो पनि चाहिँ आउन सक्छ।
यति चाहिँ गर्न नपाउने भन्ने बेरियर लगायो भने त त्यो सुध्रिहाल्छ।
त्यो पनि भयो, त्यो पनि भयो। यति यस्तो गरौँ, उमेरका हदहरू तोकौँ होइन। तर प्रत्यक्ष निर्वाचन प्रणाली एउटा चिज त्यो प्र्याक्टिसमा गयो भने संविधान संशोधनमा यो कुरा पनि आउनु पर्यो। के ल्याउन खोज्यो काङ्ग्रेस एमाले संविधान संशोधनको चर्चा गर्दा थाहा छैन, बहसै सुरु गरेनन्, एक वर्ष बितिसक्यो। अब त्यो भने मात्रै हो कि जरुरी छ, जरुरी त्यो के को लागि पनि जरुरी छ भने यो व्यवस्था, यो संविधानको दीर्घ जीवनका लागि पनि जरुरी छ।
तर जरुरी चाहिँ तपाईँको बुझाइमा नि जरुरी चिज
होइन भने त अब के पनि नगर्ने भयो त गुनासाहरू आइरहेका छन्, आक्रोश बढिरहेको छ, दलहरू जिम्मेवार दलहरू अलोकप्रिय हुने अनि लोकप्रियतावाद हाबी हुने, अनि कोही व्यक्तिको शासन होइन, कोही वंशको शासन
बङ्गलादेशमा जस्तो भिडै गएर हामी सत्ता पल्टाइदिन्छु भन्ने पनि सामाजिक सञ्जालमा कराउनेहरू पनि छन्।
छन्। अनि त्यस कारणले गर्दा यो खतरा पनि छ।
ठिक छ,
यो खतराबाट मुक्त हुन पनि संविधान संशोधन त जरुरी छ।
हुन्छ। यो मिठो कुराकानीको लागि तपाईँलाई धन्यवाद। 84को चुनावमा के भन्नुहुन्छ, के छ यहाँको योजना चाहिँ?
अब
नेतृत्वमा आउने त होला, तपाईँ जस्तो लामो समय राजनीति गरेको अनुभव गरेको मान्छे पक्कै पनि
होइन, राजनीतिमा सक्रिय नै छु, पार्टीमा एउटा जिम्मेवारी एउटा भूमिकामा छु होइन। पार्टीले के जिम्मेवारी के भूमिकामा कति बेला कहाँ पठाउँछ त्यही आधारमा हुने हो। हिजो नीति योजना आयोगमा बसेर काम गर भन्यो पार्टीले, गइयो। संविधान सभाको सदस्य जस्तो भइसकेका मान्छे नीति योजना आयोगको, त्यो पनि प्रदेशको, त्यो पनि सदस्यको रूपमा पनि गइयो।
सदस्य।
नगए भए नि हुन्थ्यो भन्ने सुझाव पनि थियो। पार्टीले जाऊ, आउनुहोस्, सहयोग गर्नुहोस् भनेर त्यति बेलाको तत्कालीन मुख्यमन्त्रीले भनेपछि गइयो, सहयोग पनि गरियो होइन। आवश्यकताका आधारमा हुन्छ यो, त्यो मैले माग्ने भन्दा नि ठाउँले नेता माग्ला होइन, ठाउँले माग्यो भने जहाँ पनि जान तयार हुनुपर्छ र अब केही म राम्रै गर्छु भन्ने पार्न सक्नुपर्छ। मेरो प्रयास जारी छ, इमान्दारीपूर्ण प्रयास हुन्छ र अब नागरिक, अब यता पार्टीभित्रको कुरा पार्टीले के दिन्छ भन्ने आफ्नो ठाउँ छ, तर नागरिकको अपेक्षा पुरा गर्न सक्ने हिम्मतका साथ नागरिकले पत्याउने गरी मन जित्ने गरी जान सकियो भने मलाई लाग्छ केही न केही भूमिकामा हुनसक्छ, तर यही नै भन्ने छैन।
हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। नवयुग अनलाइन टेलिभिजन र यो मौकाको लागि पनि धेरै धेरै धन्यवाद। नमस्कार।
आजको कार्यक्रममा हामीले प्रहलाद लामिछानेसँग कुराकानी गऱ्यौँ। उहाँ संविधान सभाका सदस्य हुनुहुन्छ, नेकपा माओवादीसँग आबद्ध हुनुहुन्छ। अहिले सङ्घीयता सबलीकरणको यो अभ्यासमा के के जरुरी छ भन्ने एउटा अध्ययन काम गरिरहेको टोलीमा पनि हुनुहुन्छ र मकवानपुरमा एउटा आशा लाग्दो युवा नेता पनि हुनुहुन्छ। कार्यक्रम सिमली छायाको समय सकिएको छ। तपाईँ नवयुग अनलाइन टेलिभिजन हेरिरहनुहोला। म रामकुमार बिदा चाहन्छु। नमस्कार।